वाउ, क्या दामी देख्यो पहाडको डाँडा, तल बस्ती।
यहाँबाट चाहिँ यस्तो दामी गाउँ देखिँदो रहेछ यो चौताराबाट।
अब हामीलाई चाहिँ पाइन फरेस्ट खुब थाप्दैछ यसपालि चाहिँ।
यो यसरी चाहिँ चोप निकालेर खै के गर्नुको लागि काम लाग्छ कि यो एकदमै।
पहिले चोप निकालेको हो र फेरि प्रत्येक बोट छ हेर्नु ल। आँखा चिम गर्नु त पहिला। ल यो टापुमा होइन नालागढी मेन अघि हेरिसकेँ मैले, देख्दैछु। नालागढीमा कतिवटा धोपीको रुख छ।
12वटा भक्तपुरको।
ल गाइस, यो ग्रिनरीको मजा है, अनि पाइन फरेस्टको बिचमा, त्यो पनि डाँडाको टपमा।
Cheers guys, cheers.
आज चाहिँ हामी काठमाडौँ नजिकै रहेको एकदम हिस्टोरिकल प्लेस नालागढी जाँदैछौँ। यो हो भक्तपुर जगती चोक। बाटो बनाउँदै भएको कारणले एकदम अस्तव्यस्त छ र यहाँबाट अगाडि बढेपछि यो सुडाल र ताथली जाने बाटो छुट्छ र हामी चाहिँ ताथलीतिरै अगाडि बढ्नुपर्ने हुन्छ। र यो अगाडि बढ्दै गएपछि हामी नाला गुम्बा पुग्छौँ र नाला गुम्बाबाट हामी तेर्सै लाग्नुपर्ने हुन्छ र केही मिटर अगाडि बढेपछि हामी चाहिँ यो लेफ्टतिर लाग्नुपर्ने हुन्छ, तेर्सो नगएर यो लेफ्ट ठाडो उकालो। र यहाँबाट यो उकालो गएपछि चाहिँ एकदमै रमाइलो दामी यसो दृश्य हेर्दै एकदम दामी यो ठाउँ छ। हेर्दै चाहिँ हामी चाहिँ टक्कसँगले यो नालागढी प्रवेशद्वारमा पुग्छौँ है यसरी।
हेलो नमस्ते सबैजनालाई। यो पारिपट्टि देख्दै हुनुहुन्छ यस्तो दामी भ्यू चाहिँ नाला गुम्बाभन्दा अलिकति माथितिर। अब चाहिँ हामी आफ्नो डेस्टिनेसनमा आइपुग्यौँ।
नालागढी भन्दो रहेछ यसलाई चाहिँ गाइस।
यहाँ माथितिर छ यो चाहिँ के अरे बोर्ड छ र यो चाहिँ चौतारा र यहाँनिर मुलाबारी भन्ने एउटा बोर्ड देखिरहनु भएको छ यो चौतारामा है। यहाँबाट चाहिँ हामी अलिकति माथितिरबाट चाहिँ उकालो लाग्नुपर्ने हुन्छ जङ्गलतिर। यहाँबाट चाहिँ यस्तो दामी गाउँ देखिँदो रहेछ यो चौताराबाट। ओ पारिपट्टि पुरै धानबारीहरू छ, खेतै खेत। र हामी यता उँधोबाट आएको यस्तो राम्रो बाटो, नयाँ बाटो रहेछ अहिले भर्खरै पिच गरेको।
अब यता
अब हामी चाहिँ लाग्दैछौँ।
यो साइडतिर। र हामी चाहिँ मेन प्रवेशद्वारबाट नगइकन मास्तिरको चौतारामा आएर स्कुटर बिसाएर जाने भयौँ। र यो तेर्सो बाटो, यो ठुलो बाटो जाँदा हुने रहेछ है। यो बाटो अलिक घुमाउरो रहेछ र हामी चाहिँ मास्तिरको सिँढीबाट जाने भयौँ। र यो मेन बाटो चाहिँ हाइवे चाहिँ नगरकोट जाने रहेछ, यहाँ लेखिरहेको छ अगाडि बोर्डमा।
ल हामी चाहिँ स्कुटर रोकेर तल चौतारामा यो सिँढीबाट चाहिँ उकालो जाने भयो। र कहाँनिर राम्रो स्पटहरू पाउँछ, कहाँनिर दामी स्पट छ, त्यहीँ गएर हामी चाहिँ मजाले आजको आउटडोर कुकिङ गर्नेछौँ।
सिँढी त उतिसम्म मात्र रहेछ है,
माथि चराचुरुङ्गी गरिरहेछ कुरुरु कुरुरु गर्दै, घाम लाग्यो पुरै हो। यहाँबाट सिँढी सकिगयो फेरि हो, उकालो जाउँ न। हामी चाहिँ यस्तो त्यो अलिकति सिँढी कटेको चाहिँ ठिक यस्तो ठाडो उकालो हिँड्दैछौँ। यो पाइपलाइन
खत्रै बाटो आउँला भनेको त।
पाइपलाइनै पाइपलाइन, त्यो सानो गोरेटो बाटो रहेछ।
खासै पानी बनाउने बाटो हो के हो?
अनभिज्ञ नै छौँ हामी आज। कहाँ चाहिँ पुगिन्छ, जहाँ राम्रो ठाउँ छ त्यहाँ गएर बसिहाल्ने हो।
होइन हौ, तर पुग्ने ठाउँ एउटै हो कि यो बाटो यता यता जाँदैछ।
अब चाहिँ हामीले अलिकति ठुलो बाटो भेट्यो। कस्तो लाग्यो ठुलो बाटो भेटेर? नि
डाम्स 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 गाइस। अब यहाँनिर चाहिँ पहिला त यस्तो सल्लाहहरू रहेछ कि, अब हामीलाई चाहिँ पाइन फरेस्ट खुब थाप्दैछ यसपालि चाहिँ। ओ तर हेर्नु त रुख त डेन्जर भाँचिँदो रहेछ कि त्यो चट्याङले पड्केको,
खै आफै भाँचिएको होला यो
पाइप पनि भाँचेछ।
ठाउँ त कति धेरै भेट्यो भेट्यो है। एकदम दामी दामी ठाउँहरू छ तर अझै राम्रोको खोजीमा हामी चाहिँ अझै माथि नै जाँदैछौँ। यी तलतिर सडक छ, ठुलो सडक, त्यो चाहिँ नगरकोट जाँदो रहेछ। क्या दामी, एकदमै रमाइलो ठाउँमा आइपुग्यो होइन।
भित्र पनि बाटो,
यस्तो
त्यहाँ पनि कस्तो राम्रो छ, सम्म परेको ट्याङ्कीमाथि।
वरिपरिको दृश्य चाहिँ चराचुरुङ्गीहरू पुरै गरिरहेछ।
ए यो पानी यो खाली बोतल
उहाँ ट्याङ्कीको माथि पनि दामी रहेछ ठाउँ त। अलिक परतिरसम्म जाउँ अझ राम्रो ठाउँमा। यसमा चाहिँ यस्तो रातो माटोहरू पनि रहेछ, घर लिप्नुको लागि प्राय प्रयोग गरिन्थ्यो गाउँघरमा।
अनि यो लक्ष्मी पूजाको दिन यही माटो कति बिक्छ। आमामामा, यो त पुरै
क्या दामी पाउलो फेरेछ रुखले,
अनि हेर्नु कस्तो दामी।
सल्लाह भन न अरू रुख चाहिँ दामी देखिन चाहिँ। वा उँभो जाँदा पनि दामी रहेछ, उता जाँदा पनि दामी छ, कता जाने?
यता जाउँ कि यता जाउँ? Left right left right left right left left.
यहाँ चाहिँ एउटा
नेपालको झन्डा रहेछ। पर
सानो कटेरो रहेछ चौतारा, पुरै यहाँ काठको, अनि
काठ होइन हौ, टायल होला माथिको त।
काठ हो सबै, काठ र माथि चाहिँ पुरै
अनि यो के भन्छ नि यो माथिको छानालाई, टायल कि के रे, मधेसतिर लाउँछ नि माटोको।
खै के को
अनि कसरी बनाएको।
दोकान हो कि यो चौतारा। फाइनली गाइज हामीले चाहिँ भेटायौँ,
फाइनल्ली यस्तो दामी लोकेसन, अलरेडी दाउरा छ
दामी ठाउँमा आइपुग्यो। यस्तो छ, यस्तो छ दामी।
वरिपरि चाहिँ दामी। यो सबसे टप है गाइस, नालागढीको सबसे टप प्लेसमा छौँ हामी अहिले चाहिँ। यहाँ चराचुरुङ्गीले हामीलाई धेरै नै स्वागत गरिराख्नु भएको छ। हाम्रो चाहिँ यो ठाउँ फर्स्ट टाइम हो अनि कति टाढा छ भन्ने पनि थाहा थिएन, तर मेन रोडबाट चाहिँ हामी लगभग आधा घन्टा हिँड्दाखेरि नै यो सबैभन्दा हाइएस्ट पोइन्टमा आएको छौँ। र यहाँ चाहिँ जति नै भिडभाड भए पनि ठाउँहरू एकदमै प्रशस्तै छ। अब आलमन्ड बार खाएर चाहिँ इनर्जी लिएर अनि आजको अरू कुकहरू चाहिँ स्टार्ट गर्नेछौँ।
पहिले चाहिँ पाल टाङ्छौँ, आज हामीले टेन्ट ल्याएको छैनौँ। यहाँ चाहिँ पुरा पहिला पहिला पिकनिक गर्नेहरूले सिसाहरू फुटाएर राखेर चाहिँ यो यस्तरी चाहिँ नगरेको भए राम्रो हुन्थ्यो। पहिला चाहिँ यो सरसफाइ गर्ने चट्टसँगले।
प्लिज हम्बली रिक्वेस्ट है, यदि प्रकृतिले हामीलाई इन्जोय दिन्छ भने हामीले पनि प्रकृतिको रेस्पेक्ट चाहिँ गर्नुपर्छ। यो चाहिँ ओभरै धेरै सिसा छ, अब यो खोज्यो भने चाहिँ दिनभरि लाग्छ, त्यही भएर हामी चाहिँ यता यता खोज्छौँ। अघि हात भेट्यो के हो।
यो चाहिँ नालागढी भन्छ है। त्यो भएर यो माथि डाँडा छ, वरिपरि यो खोप्रो छ कि यहाँ पानी बग्ने खोला थियो। चाहिँ पहिला पहिला लडाइँ गर्दाखेरि चाहिँ यस्तो गढीहरू बनाउने चलन थियो भन्थ्यो। उता मासु पोल्दैछ, पाक्दैछ, अब चाहिँ पकाएर चाहिँ मजाले खाने हो। सेकुवा यहाँ तपाईँहरूलाई पहिला म यो गढी देखाइहाल्नु पऱ्यो क्या, नालागढी वरिपरि तल तल डाँडा कस्तो राम्रो छ। जङ्गल चाहिँ एकदमै दामी छ। पर परसम्म यहाँ तलतिर बाटो छ, यहाँ तलबाट चाहिँ बाइकहरू घरिघरि हिँड्छ। यहाँ तल चाहिँ नगरकोट जाने बाटो रहेछ, अघि हामी आएको बाटो। तल पुरै गाउँहरू छ। उता वरिपरिको दृश्य चाहिँ यस्तो दामी छ। यो सल्लाघारीको बिचमा यो डाँडामा गढी रहेछ। हामी चाहिँ अहिले त्यही ठाउँलाई चाहिँ यहाँनिर स्पट बनाएको छौँ। उता मेन कुकले मासु डढाएछ पक्कै।
यहाँनिर गाइज
हेलो कुक, के छ कुक? मासु डढाएर खत्तम बनाएछ।
छैन ढडेको, यतिको त पाक्नुपर्छ नि त। यहाँनिर पोर्कसँगै हाम्रो अदुवा, त्यसपछि यहाँ सानो टुक्रा अदुवा अनि यहाँ लसुन पनि हामीले चाहिँ हालिदिएको छौँ।
कहाँ छ अदुवा? त्यो अदुवा आगोमा भन्दा नि कोइलामा चाहिँ दामी हुन्थ्यो। अब झुरुरु बलेर बस्यो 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 ढुङ्गै सबै। आमामामा भक्तपुरको
ल गाइज, यो ग्रिनरीको मजा है, अनि पाइन फरेस्टको बिचमा, त्यो पनि डाँडाको टपमा
यस्तो मजाले होइन सेक पोलेर चाहिँ दुईजना
अनि आगोमा पोलेको छ भने चाहिँ यो ठाउँ चाहिँ best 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 नै रहेछ।
हामी दुईजना चाहिँ प्रायः जस्तो यसरी घुमिरहन्छौँ र यसरी छुट्टी मिलाएर
प्लिज हजुरहरूले हाम्रो भिडियो कन्टिन्यू हेरिराख्नुहुन्छ भने चाहिँ लोकेसन पनि सकेसम्म हजुरहरू आइपुग्ने टाइपकै दिन्छौँ। तपाईँहरूले हाम्रो यो भिडियोको लोकेसन हेर्दै हेर्दै आउनुभयो भने पनि यो डेस्टिनेसन चाहिँ मजाले फेला पार्नुहुन्छ। अनि खस्यो
आज हामीले टेन्ट लिएको छैनौँ, यो तिरपाल लिएर चाहिँ चट्टसँगले यसरी बसेको छौँ। सधैँ सधैँ टेन्टमा कति बस्नु भनेर आज पानी पर्ने मौसम पनि थिएन त्यो मौसम हेर्दाखेरि मोबाइलमा, त्यो भएर चाहिँ आज चाहिँ हामी यसरी फ्रिली आएको छौँ। तर भए पनि पानी परे पनि हामीलाई रेनकोटहरू टन्नै छ, आफ्नो चट्ट ओढेर इन्जोय गरेर चाहिँ फर्कने हो। मासु चाहिँ लगातार पाकेको पाकेको छ यहाँ, आज खाइसकिन्छ, अर्को बट्टा अघि पाकिसक्यो।
यहाँ छ एक बट्टा
चाउ चाउ भनौँ न, 2 PM है, 2 PM पनि पकाएर खान्छौँ।
2 PM।
2 PM
ल गाइस, फाइनल्ली आजको हाम्रो आउटडोर कुकमा सबैभन्दा पहिला चाहिँ मेन भनेको पोर्क पाकेको छ, अनि यतापट्टि छ सलाद है, अनि यहाँनिर छ यो लेमन भयो, जिन्जर गार्लिक यता छ, अनि त्यसपछि यहाँ छ हाम्रो टुपियम।
सेकुवा सलाद।
अब चाँडो चाँडै खानुपर्छ किनभने यो छिटो ढलिन्छ। अनि आजलाई चाहिँ कोक छ है।
Cheers guys, cheers.
अहिले चाहिँ गाइस वेदरको चाहिँ के पनि भर हुँदैन। अब अहिले हामी आउँदा घाम लागिरहेको थियो, अहिले ठिक ठिकै छ, बस्न लायकको एकदम रमाइलो छ। फेरि एकछिनमा पानी पनि दह्रो पर्न सक्छ, त्यही भएर चाहिँ हामीले पहिला खानाको इन्जोय गरिहाल्छौँ, त्यसपछि पानी नै परे पनि प्रब्लम भएन। यहाँनिर हाम्रो फेरि नयाँ गेस्ट आउनुभयो, कानमा उलाएर। प्रायः जसो हाम्रो चाहिँ कुकुरहरू आउँथ्यो, आज चाहिँ बाख्रा आयो के। ल ल
यहाँ बसेर चाहिँ अब सलाद खाने।
गाई चाहिँ हाम्रो ऊ पछाडि छ है यसपल्टको टेन्ट चाहिँ।
पानी आइहालेछ भने चाहिँ अलिकति भए पनि त्यसले सेभ गर्छ भनेर हो। अङ्कलले बाख्रा खोजिराख्नु भएको छ। भेट्नु भयो त? ए, दुईटा चाहिँ अघि यता जाँदै थियो कि?
ल है गाइज, बाख्रा हराएको सूचना। तर अघि यहाँनिर सुँगुरको मासु खानु आएको थियो बाख्रा।
त्यो दुईटा छुट्टै हो, अर्को छवटा छैन अरे क्या ग्याङमा।
इस, खाइसक्दा चाहिँ हाम्रो साथीहरू आइपुग्यो। अब के दिनु, बिस्कुट पनि छैन आज। तिनजना साथीहरू आइपुग्यो हो। अब चिया खाउँ भने चिया खाँदैन होला। अब चाहिँ हामी यो चिया खाँदै नै एकछिन बस्छौँ अनि म जान्छु। पानी पनि आउनु लागेछ, सर हावा चलिरहेछ। अब चट्टसँगले पहिला यहाँको पालहरू निकाल्छौँ अनि टक्क रेडी बनाएर चाहिँ सबै कुराहरू रेडी बनाएर चाहिँ चिया खाएर चाहिँ त्यसो एकछिन घुमेर चाहिँ जान्छौँ हामी।
हाम्रो चाहिँ ब्ल्याक टी रेडी भइसकेको छ। मौसम पानी छिटाउँदै थियो, फेरि हल्का हल्का खुलेको छ। वाउ, कस्तो रेड कलर आएको छ है, दामी हाम्रो अर्ग्यानिक टी। र गाइज हामीले चाहिँ जाने बेलामा होइन यो माथिको टापु चाहिँ वरिपरि एउटा नि प्लास्टिक भेटिँदैन है, अब लगभग भेटिँदैन, एउटा नि प्लास्टिक नछोडिकन सबै यहाँनिर जलाएर डिस्पोज गरिदिउँ। अनि यो सिसाको उहरू चाहिँ अब यतिकै छ, मैले अघि पनि भनेँ। तर अब यो नालातिर है, यो नालातिर चाहिँ अति नै धेरै छ कि सिसाको बोतल, मिनरल वाटरको बोतल अनि सानो सानो प्लास्टिकहरू। र यहाँ चाहिँ यस्तो छ, कस्तो गहिरो छ क्या। ल यसको पनि छुट्टै इतिहास होला, हजुरहरूलाई यहाँ नजिकै हुनुहुन्छ र यो बारे मजाले जान्नुभएको छ भने चाहिँ हजुरहरूले भन्न सक्नुहुन्छ हामीलाई। हामी पनि त्यस्तो धेरै थाहा छैन, फर्स्ट टाइम यो ठाउँ एक्सप्लोर गर्न पाएको एकदमै खुसी लाग्यो। यतातिर कस्तो मजाको यहाँनिर नाला छ कि। अनि यो चाहिँ छ अग्लो, सायद के छ यहाँ, ढुङ्गा छ यहाँभित्र, ढुङ्गा होला है, यता हुँदी पनि छ त। यस्तो देख्दा चाहिँ यो ढुङ्गाले उठेको जस्तो छ। ल तपाईँलाई म एउटा उ दिन्छु होइन, आँखा चिम गर्नु त पहिला। ल यो टापुमा होइन नालागढी मेन अघि हेरिसकेँ मैले, देख्दैछु। नालागढीमा कतिवटा धोपीको रुख छ?
12वटा।
12वटा। कतिको मिलाए। अब यो एउटा है, त्यो टुसाको छ नि माथि पुगेर, त्यसलाई एउटै मात्रै गर्ने, बुझ्नुभयो नि?
के हो यो दुईटा हो नि?
होइन, यो चाहिँ दुईवटा गर्ने, पल्लो चाहिँ एउटा हो क्या। ल यो साइडमा 1 2 3 जम्मा 3वटा होइन। यहाँनिर मिस्टर राई उभिराख्नु भएको छ, यसले 4वटा। र अर्को छ यहाँनिर, यो मैले यो पनि गन्थेँ ल, यो कस्तो राम्रो छ है, तर यो के हो नि एउटा छ यो चाहिँ, यसले 5वटा, अनि त्योसँगकोले 6वटा, त्यहाँदेखि प्रत्येक लगाएकोले 7 8 9 10 11।
सबै
झन्डै मिलाएको यार।
ल अब चाहिँ आगो निभाएर चाहिँ मजाले वरिपरि चट्ट सफा बनाएर चाहिँ यो दाउरा चाहिँ यति उब्रो, कसैलाई काम लाग्छ।
त्यो हेर्दाखेरि थोरै भए पनि यसले 2-3 लट क्याम्पिङमा हुनेलाई पुग्छ।
मलाई चाहिँ पुग्दैन जस्तो लागेको थियो र टन्नै खोजेरले।
कडा छ यो दाउरा चिलाउने धुपीको दाउरा।
इस, यता पनि सफा चट्ट बनाइयो। र अब चाहिँ हामी यहाँबाट उता घुम्दै घुम्दै जान्छौँ।
अब हामी अघि यताबाट आएको, अब यताबाट निस्कौँ न। ऊ त्यो टापु अब हामीले छोडेर गयौँ, तर गाइस यो ठाउँमा हामी फेरि पनि यति धेरै टाइम आउँछौँ होला, यस्तो मन परेको छ है। अनि उता फर्केर चाहिँ झर्नु न बिस्तारी। यो कति गहिरो नाला पो छ त है, यहाँनिर भिडियोमा चाहिँ खासै गहिरो नदेखिँदो रहेछ, तर एकदम गहिरो छ नाला।
हामी यो गढीभित्र माथि पसेको थियौँ। वरिपरि चाहिँ यस्तो खोपिल्टा छ क्या, अनि बिचमा चाहिँ डाँडा छ। त्यस्तो त्यो माथि डाँडामा चाहिँ हामी बसेको थियौँ। यस्तो दामी छ। अब चाहिँ हामी यताबाट घर जाँदैछौँ।
यो यसरी चाहिँ चोप निकालेर खै के गर्नुको लागि काम लाग्छ कि यो एकदमै।
सबै चोप निकालेको हो र फेरि प्रत्येक बोट छ हेर्नु ल, यहाँ पनि छ।
अघि पर मैले एकचोटि छोएर हातैभरि लाग्यो। हिँड।
ल अब चाहिँ अलिअलि पानी छिट्याउन थाल्यो गाइज। अनि यहाँनिर चाहिँ यतापट्टि चाहिँ अघि हामीले देखिरहेको थियौँ कि पर चाहिँ नेपालको फ्ल्याग थियो। यो एरियाहरूमा पनि बस्न लायकको रहेछ कि जग्गा चाहिँ सम्म सम्म मिलेको। र यो चाहिँ हजुरहरूलाई थाहा छ भने भनिदिनु होला है प्लिज। मलाई चाहिँ यो के हो जस्तो भइरहेछ। चोप चाहिँ चोपै निकालेको हो, तर यसो गर्दा रुखहरू नमर्दो रहेछ है।
यो चोप निकाल्ने रुख हो कि सल्लाह, यस्तो चोप निक्लिन्छ। यो केमा प्रयोग गर्छ यो?
अब आधा नलेज चाहिँ हामीलाई पनि भयो, फुल चाहिँ भएन। यहाँ पनि यस्तो सम्म छ है, चट्ट परेको छ। हामी चाहिँ सामान प्याक गरेर लागिरहेछौँ यतापट्टि। फर्किँदा त्यति उयो हुँदैन, त्यति भारी पनि हुँदैन। त्यही माथि पनि आज चाहिँ हामीले एकदमै लिमिटेड सामानहरू मात्र लिएर आएको थियौँ। मौसमले एकदमै साथ दियो। अब त पानी आए पनि के पनि प्रब्लम छैन। र हामी लाग्दै गरेको चाहिँ ऊ यो डाँडा, त्यो डाँडामा यिनीहरूले हामीलाई नछोडेको हेर न, आम्मामामा लाइन लागेर। ओह म उभिएको, यिनीहरू पनि उभिए, चारवटै आउँदैछ। अब अघि जति छ त्यति दिइहाल्यो यिनीहरूलाई। धरे तल पसलहरू भेटेछ भनेर त्यहाँसम्म कुकुर आइपुगेछ भने चाहिँ किनेर दिउँला, यिनीहरू अगाएन जस्तो छ कि। ए हेर्नु त, यसको बोक्रा सबै मारिदिएपछि त ओह मरेको छ नि धुप्पी नै सिङ्रिङ्ग भएर। यहाँ वरिपरिबाट धेरै काट्नु नहुने रहेछ कि। ओह माथितिर पनि आफै अब चाहिँ उड्दै मऱ्यो। ल यस्तो यहाँनिर अर्ग्यानिक बेन्च पनि छ है, यो चाहिँ अर्ग्यानिक।
यो त पानी पनि रहेछ।
वाउ, पानी भाँडाकुँडाहरू पखाल्नु पर्यो भने त भइहाल्यो नि होइन, पिउन नमिले पनि।
यो चाहिँ नेपालको झन्डा नि रहेछ।
अघि हामी राइट जाउँ कि लेफ्ट जाउँ भनेर चाहिँ निस्केपछि उता लाग्यौँ, तर यता पनि दामी रहेछ ठाउँ चाहिँ। ल यहाँबाट जाउँ। उ त्यो बाटो हेर्नु न कस्तो लप टाइपको, यता यता। ल हिँड केटा हो। अँ साँच्ची यार यस्तो ठाउँमा यो पानी त यहीँ उम्रेको पानी हो नि त है। ओइ ओइ पानी छ, ए तिर्खाएछ, खा खा।
पानी
अब यहाँनिर चाहिँ जङ्गली जनावरहरूलाई तिर्खाएको बेलामा पानी खानलाई पानी उम्रिँदो रहेछ। उम्रेको हो कि या त यो नालाको पानी जम्मा भएको हो, जे होस् यहाँनिर चाहिँ पानी छ, दुईवटा सानो सानो पोखरी। र फाइनली आइपुगेको छौँ हामी अर्को गढी।
टप गरिरहेछ।
यो छ लालीगुराँसको बोट, यसमा चाहिँ वरिपरि लालीगुराँसहरू रहेछ। अनि अघि हामी बसेकोमा चाहिँ धुप्पी थियो, यसमा चाहिँ चौर मात्र रहेछ। चौर पनि कस्तो ग्रिन भइसकेको छ है। हाम्रो नेक्स्ट टाइमको डेस्टिनेसन यो भयो, नेक्स्ट गढी यस्तो दामी छ यो पनि।
अब चाहिँ हामी एउटा गढीमा आएर मजाले आजको आउटडोर कुकिङ गऱ्यौँ र अर्को गढीमा आएर चाहिँ हामी इन गर्दैछौँ। र नेक्स्ट टाइम हामी यो गढीमा आएर चाहिँ अर्को क्याम्पिङ र आउटडोर कुकिङ गर्नेछौँ भन्दै
र हजुरहरूलाई चाहिँ गाइज जङ्गल एडभेन्चरको भिडियोहरू मनपर्छ, नेचरसँग अलिकति क्लोज हुनुहुन्छ र हाम्रो टाइपको भिडियोहरू मनपर्छ भने चाहिँ हामीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, ताकि हाम्रो नयाँ नयाँ भिडियोहरू चाहिँ अपडेट भइरहनेछ। हप्तामा एउटा सकेसम्म चाहिँ हामी ल्याउने कोसिस गर्दैछौँ।
भन्दै अब चाहिँ हामी आजलाई भिडियो यहीँ इन्ड गर्न चाहन्छौँ। हस् त, नमस्ते, बाई बाई।